यतिसम्म कि अब चुनावमा कुनै अमुक दलको घन्टा बजाएको, घण्टी बजाएको अथवा प्रचार गरेको कारणले गर्दा 3 जना मन्त्री राजीनामा गर्नुपर्ने प्रधानमन्त्रीज्यूको माग पनि आइसकेको हुनाले पहिलो कुरा त अब मधुरो तारा पनि अब बेल्ने अवस्थामा छ। भने भने तपाईँलाई चित्र नदुखोस्। अब कुनै बेला गणतन्त्रका, सङ्घीयताका, लोकतन्त्रका पिता भनिएका दलबल शक्ति नै आज आएर धेरै 15-20वटा भेला गर्दै हिँडेको अवस्था छ, किनकि भित्र हारिसकेको अवस्था छ। एक नम्बर प्रदेशमा हर्क साम्पाङले सबैको उचित काटेको अवस्था छ। मात्रै मोरङ क्षेत्रमा तिनीहरू उठ्दैछु, त्यहाँ हाम्रो सहकारीको कुराकानी भइरहेको छ। बाँकी प्रदेशमा सम्पूर्ण नियन्त्रण छ। 3 र 4 5 मा यता नयाँ दल रासोपाहरूको छ, आइसकेका छ,
भनेपछि पूर्वबाट क्षेत्र नम्बर अथवा भनौँ पूर्वको कोशी प्रदेशबाट हर्क साम्पाङले किल्ला गाड्छन्। त्यसो भए यो पटक के छ तपाईँको विश्लेषण?
केला हो गाडिसक्यो भने हर्क साम्पाङले वास्तव हेर्नु ल, म 2-3 हप्ता अगाडि कुरो म गर्दै थिएँ, हेरिरहेको थिएँ मैले होइन। त्यहाँ स्थानीय, निजी, सामुदायिक, सरकारी विद्यालयहरू उर्दी जारी गरेर होइन, आप स्वतःस्फूर्त रूपमा विद्यार्थीहरू, शिक्षकहरू, सञ्चालन समितिहरू विद्यालय बन्द गरेर, माइनोरिटी नगरिकन त्यत्तिकै बन्द गरेर हर्कलाई, साम्पाङलाई, मेयर साहबलाई होइन, श्रम समिति पार्टीका अध्यक्षलाई स्वागत गर्न, उनको कुरा सुन्न, श्रम समितिका कुरा सुन्न, 3 दिन विद्यालय लाग्ने, 3 दिन श्रम गर्ने, कुरा सुन्न, बुझ्न, बुझाउनुहरू लाइन लागेको अवस्थामा छ।
स्कुलहरू नै, सरकारी विद्यालय, निजी विद्यालय।
अघिल्लो बेलुकाबाटै भेला भएर जाडोको मौसम। हजुर हजुर, यसले गर्दाखेरि यो भनेको यो माहौल आजसम्म नेपालमा न भूत न भविष्य पछाडि पनि कहिले हुनेवाला छैन, आजसम्म भएको थिएन, त्यो भएको अवस्था छ।
हजुर।
दोस्रो कुरो, पहिलो कुरो के त भन्दाखेरिमा अब नयाँको चाहना, मानिस चाहिँ हेर्नुहोस् मान्छे साथीहरू, जहिले पनि नयाँ नयाँ कुरा सुन्न चाहने र सुनाउन चाहने, नयाँ कुरा चाख्न चाहने, देख्न चाहने, देखाउन चाहने प्राणी हो।
हो।
नयाँ कुरा खोज्छ, अब परिवर्तन खोजेको छ। जेनजी पुस्ताको आकाङ्क्षा मात्रै होइन, त्यो मानव हृदयको आकाङ्क्षा हो। अब हामी नयाँ दलबल शक्ति व्यक्तिलाई, नयाँ चरित्रलाई अब हामी अगाडि बढाउँदैछौँ। म त भित्र त लागिरहेको छु, धेरै कुरा बोल्नु मिल्दैन। अहिले म घटीमा 15-20वटा सङ्घ सङ्गठन दल बल सबैसँग म सहकार्यमा छु। बिहान मात्रै दुईटासम्म कुराकानी गरेँ, बेलुका हामी देखिहाल्नु होला होइन, पूर्व माननीयदेखि हामी सबैजना साथमा थियौँ। यो तरिकाले हामीले अल्पसङ्ख्यक, बहुसङ्ख्यक सबैलाई सर्वसमावेशी, सर्वसमन्वयकारी लोकतन्त्रको पक्षमा, नागरिकतन्त्रको पक्षमा, सिभिक सुप्रिमेसीको पक्षमा म काम गरिरहेको छु,
हजुर। त्यसो भए तपाईँले यो भनिरहँदा अब आसन्न निर्वाचन नजिकिँदैछ, तपाईँहरू पनि निर्वाचनलाई केन्द्रित भएर विभिन्न तपाईँले पनि इसारा गरिसक्नुभयो, विभिन्न व्यक्तिहरू, संस्थाहरू, नेतृत्वहरूसँग भेटघाट गरिराख्नु भएको छ।
खटिरहेका छौँ, काम गरिरहेको छौँ। एक्ज्याक्टली,
अब पुरानाहरू छुट्टै आफू शक्तिशाली छौँ भनेर दाबी गरिराखेको अवस्था छ होइन। अब काङ्ग्रेस, एमाले, त्यसै गरी अहिले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टी माओवादीबाट कन्भर्टेड भएर आएकाहरू यति बेला आफैलाई शक्तिशाली बनाउने र आसन्न निर्वाचनको शक्ति नियन्त्रण गर्ने, आफूले लिने दौडमा उहाँहरू देखिनु भएको छ।
एक्ज्याक्टली देखिरहेको छौँ।
त्यो दौडमा तपाईँहरू जस्ता सानाहरू त हराउने होला नि। अब के छ तपाईँहरूले जित्ने सम्भावना, के छ आशा तपाईँहरूको?
हेर्नु, जनबल र जनमत भन्दा बलियो कुनै मत हुँदैन। देशी विदेशी प्रतिक्रियामा जे जे, तर कुनै अर्थ छैन। प्रचण्ड आजको चाहिँ इन्डिया पुग्दै गर्नु होइन, विशेष समारोह थियो र त्यहाँ भाग लिन गएको अरे राष्ट्रको दलको होइन, पहिलो दोस्रो तेस्रो दलको नेता, प्रधानमन्त्री व्यक्ति कुनै एउटा अमुक संस्थाको अतिथि बनेर निर्वाचनको 50 दिन अगाडि इन्डिया गइ जान्छ, आज राणा त्यही बेलामा जान्छ।
भनेपछि अहिले तपाईँको इसारा चाहिँ पछिल्लो समय जसरी प्रचण्डको भारत भ्रमण भयो, यो डरको एउटा प्रमाण हो, के भन्न खोज्नु भयो यो ठ्याक्कै?
अब आफूलाई स्वतःस्राव गरेका, जीवनमा फेरि कहिले देख्नु नपरोस् भनेर स्वतःस्राव गरेर छुटेका माधव कुमार र ओली, प्रचण्ड र ओली फेरि आएर होइन, माधव कुमार त के प्रचण्ड आएर चाहिँ लिड त माधव कुमार होइन प्रचण्ड भइरहेको छन् अहिले त होइन, ओलीले हात मिलाएर ओलीसँग मिलाइरहेका छन्, देवासँग भेट गरिरहेका छन्।
भेटवार्ता बढिराखेको छ।
एकैचोटि परराष्ट्र पालिका मन्त्री र प्रचण्ड इन्डिया गएका छन्। यति आत्तिएका छन् अहिले आएर, यति आत्तिएका छन् तिनवटा नेताहरू, बडा पार्टीहरू, ठुला पार्टी भनिएकाहरू, अन्त अहिले सबै बराबर छ हामी भन्छौँ, हाम्रो महासचिव भन्नुहुन्छ।
नयाँहरू देखेर आँतिए कि जेन्जी देखेर आँतिए त पुरानाहरू अब?
तिनटै जनआक्रोश, जेनजी, नयाँ पुस्ता, नयाँ आएका तिन चारवटा व्यक्तित्व शक्ति, तपाईँ जस्ता व्यक्तित्वहरू देखेर आत्तिएका पनि छन्। यो सबै यथार्थ हो। यसलाई कसैले अनि यसमा होइन, प्रत्यक्ष रूपमा इन्डियाको, चाइनाको, अमेरिकाको प्रत्यक्ष आएर जनता हात समाएर यहाँ मध्ये नदिए कसले भन्नु मिल्दैन, भन्दैन पनि है त।
हजुर।
त्यो पैसा दिएर किनेर मासु भात खाएर 10,000 5,000 दिएर त्यो सम्भव पनि छैन। त्यो नजाउँ, जनताले मासु भात खाइदिन्छ, गाडी चलाइदिन्छ, पैसा दिन्छ, छाता ओढिदिन्छ है म त्यसोमा। तर म चाहिँ ट्याक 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 नयाँ होलिएका, नयाँ कलिएका उदीयमान शक्ति दलबल व्यक्तिलाई अगाडि बढाउँछ। हेर्नु, यो पालि उनीहरूको जरा, उनीहरूको धुमिल तुवालो र रातको अन्धकार, मैले तिनतिर हानिसकेँ, ख्याल आइसकेको अवस्था छ। नयाँ दल हामी आइराखेका छौँ। मेरो अस्ति मात्र अघिल्लो हप्ता मात्रको मेरो विषयअनुसार घटीमा पनि हामी नयाँ शक्ति, नयाँ दलहरूले कङ्ग्रेस, एमाले, माओवादी तिनवटालाई भेला गरेर जम्मा तिनवटालाई भेला गरेर 10, 12, 25, 30 सिटमा समेट्ने, बाँकी हामी नयाँले स्वतन्त्र ल्याउने हाम्रो त्यो भइरहेको छ।
भनेपछि 180 85 कति ऊ हुन्छ संसदमा, त्यसमा 25-30 सिट चाहिँ पुरानाहरूले एमाले, काङ्ग्रेस, माओवादीले बाँकी राख्छ। बाँकी शक्तिहरू चाहिँ अब 250-60 जति पनि हुन्छ त्यो चाहिँ अब नयाँहरूले, रास्वपाले, तपाईँहरू जस्ता पार्टीहरूले ल्याउनुहुन्छ नि।
हेर्नु प्रचण्ड एक्ज्याक्टली
त्यसो भए तपाईँहरूको दाबी अब
अब देउबा जहाँबाट उठे पनि काठमाडौँ सहरबाट छोडिदिउँ होइन, त्यो हुम्ला जुम्लामा जसै गरेको भन्दाखेरि त्यहाँ पनि जित्न गाह्रो अवस्था छ, नउठ्नु पनि सक्छन् के छ। प्रचण्डको कहाँ उठ्ने देउवालाई, प्रचण्ड कहाँ उठ्ने?
शेरबहादुर देउवालाई डडेलधुराबाटै उठ्दै हुनुहुन्छ त, उहाँ त एकल सिफारिस भएर आउनु भएको छ।
अब त्यहाँ गाह्रो छ मलाई, त्यो बताइलाई मैले पहिले पनि थोरै मात्रै जितेको अनेक गरेर अब झन् गाह्रो छ है, यस्तो क्रान्ति भइसकेको अवस्था छ।
हजुर।
प्रचण्ड पहिले भागेर होइन, भागेर गोर्खा के गोर्खा भाग्नु भएको, काठमाडौँ नसके कृतिपुर छोडेर होइन, चितवन छोडेर गोर्खा भाग्नु भएको। अब उहाँ त अझै माथि कहाँ भाग्दै हुन्छ भन्ने आएको छ।
कालीकोट जाँदै हुनुहुन्छ भन्ने चर्चा छ।
कालीकोट त्यहाँ पनि अलरेडी हराउने तयारी भइरहेको छ। म तपाईँले धेरै भन्नु मिल्दैन,
त्यो भनेपछि अब कालीकोटबाट पनि प्रचण्डको सम्भावना गाह्रो छ।
हार्ने सम्भावना छ। ओलीलाई बालेनले भए पनि जो गए पनि ओली काठमाडौँ आउनु त चान्सै छैन, झापा पनि हराउने गरी सबै 12-13 शक्ति लागेर तयारी भइरहेको छ। एक्लै भए पनि सक्ने अवस्था छैन। पहिलो कुरो मतलब अहिले भनेको 25 कसो भने तपाईँको प्रत्यक्षमा तिनवटा दलले गरेर 25 सिट हो, 25-30 सिट हो, समानुपातिक गरेर जम्मा यिनीहरूले 50-60 सम्म पुऱ्याउन सक्छन्। 110 र 115 गरेर 200 होइन 45 65 गर्दाखेरिमा 200-250 जुन छ त्यसमा चाहिँ यिनीहरूको लगभग 50-60 पुग्न सक्छ। त्यो भनेको एक तिहाई पनि पुग्दैन, सरकार ढाल्ने बनाउने केही पनि हैसियत पुग्दैन,
भनेपछि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी, प्रचण्डको नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी समेत मिल्दा पनि एक तिहाई पुर्याउन सक्दैनन्।
असान्दर्भिक सक्दैन। प्रचण्ड 12वटा
बाँकी दुई तिहाई चाहिँ अब तपाईँहरू जस्ता रासोपाले, तपाईँहरू जस्ता अब संयुक्त नागरिक पार्टीहरूले ल्याउँछ अब त्यसो भए।
नयाँ संयुक्त नागरिक पार्टीले हामी आफै नयाँ व्यक्तिहरू तपाईँलाई हामी उस गर्छौँ नि, आउनुहोस् न होइन, तपाईँ कहाँबाट हुने, हामी जिताउँछौँ। हिजो मात्रै बेलुकामा हाम्रो साथीले म एलिजालाई भनिरहेको भएर आउनुहोस् तपाईँ आउनुहोस्, मेरो पार्टीमा टिकट दिन्छु, तपाईँ दादीमा प्रत्यक्ष जित्ने अवस्था भइरहेको छ, त्यहाँ बोलाइरहेका छन्। त्यस्तो अवस्था छ अहिले हामी
त्यो सम्भावना छ भने पुरानोहरूको लोकप्रियता हामी त उस्तै देख्दैछौँ है नि दाजु, हामी चाहिँ पुरानाहरूको चर्चा उस्तै देख्दैछौँ, लोकप्रियता उस्तै देख्दैछौँ।
यत्रो वर्ष खाइपाई आएका 10-10 हजार कार्यकर्ता छन् नि त। अनि
रवि बालेन कुलमान मिल्दा पनि पुरानाहरूको किल्ला हल्लाउन सक्ने अवस्था बनेन भन्ने विश्लेषण भइराखेको छ। तर तपाईँ भन्दै हुनुहुन्छ एक तिहाई पनि उनीहरूले ल्याउन सक्दैनन् भन्ने दाबी गरिराख्नु भएको छ। यो कुन तथ्यलाई टेकेर भन्नुभयो तपाईँले?
कहाँ के उहाँहरूलाई उपत्यकाको राजधानीमा त झापड झापड मिल्ला होइन, कथित भनिएका लाल किल्ला छन् नि, ग्रिन हरित किल्ला लाल किल्ला पनि अलरेडी ध्वस्त भएको अवस्था छ। कोही पनि कङ्ग्रेसको नेता आज आएर देउवाको कुरा गर्नु होइन, अरू कुनै कङ्ग्रेसको नेता आज ढुक्क रूपमा कहीँ चिज छ भने एक ठाउँ पनि नपाइकन आत्तिरहेका छन्। म त अस्ति दिन मात्रै भित्र छु नि त, टिममा छु, आत्तिरहेका छन्।
भनेपछि अब तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, सहरी क्षेत्रमा थप्पड भेट्ला अथवा त्यो तर्फ इसारा गर्नुभयो, त्यो भन्न खोज्नु भएको चाहिँ के हो कि अब नेताहरूलाई कुटिन्छ नि यो निर्वाचनको बेला?
अनि होइन त्यो चाहिँ लाक्षणिक अर्थ हो, त्यसको अर्थ अब पिटै मारपिट हो, त्यो पनि अलिकति सम्मान भइहाल्छ।
हजुर।
अस्ति प्रचण्डले झापड खाइहाल्नु भएन, यसो हात समाएर चाहिँ फुलमा लानेको अवस्था छ। त्यो मात्रै नभएर तिमीहरूलाई दुत्कारको अवस्था, उनीहरूले दुत्कार इन्कार गरेको अवस्था, जनताले इन्कार गरेको अवस्था हो। यति राख्न चाहन्छु। हेर्नुहोस्, यो जेन्जी पुस्तकको आक्रोश अझै मरेको छैन, आक्रोश सिद्धिएको छैन। त्यसले गर्दा होस गर्नुपर्छ। हेर्नु होला, यति धेरै अन्य अत्याचार भएको छ 35 वर्षमा, 70 वर्षमा, 30 वर्षमा कि त्यो आक्रोश मरेको छैन, आगो मरेको छैन। हामीले माग गर्दै आएका थियौँ गैर जिल्ला मतदानको र आप्रवासमा विदेशमा रहेका नेपालीले पनि मतदानको गर्दै आएका थियौँ। कुलमान के अरे हाम्रो चाहिँ उसले पुनले महावीर पुन मन्त्री अस्ति भनिसक्नुभयो, यो सबै गफ गर्ने मन्त्रीमण्डल रहेछ, गफ गर्ने नेता रहेछन्, नागरिक समाज रहेछन्, एउटा टेक्निकल काम केही पनि ल्याएनन्, गफ चाहिँ हासन गरेर गयो भन्नुभयो। त्यो बोलेको उहाँले 3 हप्ता भइसक्यो, अझै त्यो कुरो फिक्स भइसकेका छैन। यहाँ आगो बलेवाला छ। तालपरेमा आजको दिन मैले बोलेको थिइनँ है, फागुन 21 गर्ने हो चुनाव राष्ट्रिय दल बन्यो भनिरहेको थिएँ।
हजुर।
अब म के भन्छु भने फागुन 21 को चुनावलाई 2 महिना पछाडि 3 महिना पछाडि असार जेठमा सारेर चैत वैशाख जेठ, ल वैशाख भन्दै जेठ पहिलो हप्ता सारेर भए पनि गैर जिल्ला र गैर आवासीय नेपालीलाई भन्नाले विदेशमा रहेका नेपालीलाई, घरमा रहेका नेपालीलाई मतदानको व्यवस्था घटीमा त्यो गर्दाखेरि तपाईँको 40-50 लाख मतको फरक पर्छ। हेर्नु होला, त्यो मत भनेको कुनै पनि कङ्ग्रेसको, एमालेको, माओवादीको मत होइन, त्यो सबै नयाँ नयाँ मत हो त्यो।
हजुर। प्रवासमा रहेकाहरू।
हेर्नु, त्यो तरिकाले हामी काम गरिरहेका छौँ, माग गरिरहेका छौँ। यसले गर्दा उहाँहरूको अब कहीँ पनि गाह्रो छ। हेर्नु, अब उपत्यकाको मैले भनिहालेँ, मुख्य सहरहरू काठमाडौँ, धरान, विराटनगर, नेपालगञ्ज होइन, विराटनगर, झापा भनौँ के भनौँ है, यो मुख्य सहरको कुरो होइन यो कुरो। तपाईँको अब त गाउँठाउँमा शुद्ध मधेसमा ओली अहिले कङ्ग्रेस मधेस जानै मिल्दैन अहिले।
त्यस्तो अवस्था छ।
म त अस्ति भर्खर पुगेर आएँ नि त 3 हप्ता अगाडि।
त्यसो कि यो भनिरहँदा नि सर, तपाईँहरू नयाँहरू आएका जो हुनुहुन्छ नि अहिले, तपाईँहरूको संयुक्त नागरिक पार्टी, रास्वपा, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी जो पनि छ, सिद्धान्त स्पष्ट नभएको, भिजन स्पष्ट नभएको, कतातिर हो, धर्मनिरपेक्षताको पक्षमा हो कि विपक्षमा हो, अब सङ्घीयताको पक्षमा हो कि विपक्षमा हो समेत खुल्न नसक्ने, खुलाउन नसक्ने पार्टीहरू भन्छ तपाईँहरूलाई।
हामी स्पष्ट छौँ, हामी स्पष्ट छौँ,
अब तपाईँहरूलाई त अब विशेष गरी विदेशीहरूबाट परिचालित पार्टी पनि भन्दो रहेछ तपाईँहरूलाई, एउटा एकल धर्मको वकालत गर्ने पार्टी, एकल जातिको वकालत गर्ने पार्टी पनि भन्दो रहेछ।
म बुझ्छु हो र।
त्यो हुँदै गर्दा जनताले पत्याउला त तपाईँहरूलाई अब के हुन्छ यस्तो एउटा जातिको एउटा धर्मको वकालत गरेर?
होइन, बडो हामी सर्वसमावेशी सामाजिक लोकतन्त्र भन्दै गर्दा होइन को त्यहाँ समावेश भएन, यो मैले बुझिनँ। पहिलो कुरो।
क्रिस्चियनको अलि बढी वकालत गर्नुहुन्छ अरे तपाईँहरू, दलित समुदायको मात्रै आवाजलाई उठाउनुहुन्छ अरे, बाँकीलाई तपाईँहरू विरोध गर्नुहुन्छ अरे भन्ने आरोप लाग्छ क्या तपाईँहरूलाई चाहिँ?
अनि अर्को कुरो नेपालको संविधानले अब धर्मनिरपेक्षता भन्नाले सनातन ल्याएको धर्मको समस्या गर्नुपर्ने, सम्झाउनु पर्छ भन्दै गर्दा तपाईँलाई एकल लागेन है। संविधानले भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी घोषणापत्रमा चाहिँ सनातनको समस्या भन्दा तपाईँ एकल लागेन। हामीले सर्वजातीय सामाजिक लोकतन्त्र, दलित पीडित उत्पीडित इसाई कसाई सबै मधे भोट मधेस अल्प आदिवासी आप्रवासी सबैलाई समेटेर सर्वसमन्वयकारी अल कोअर्डिनेटिभ अप्रोचको कुरो गर्दा एकल लागु यसमा अलिकति केही खोट छ, म तपाईँलाई प्रश्न पार्छु, सुन्नु होला। दोस्रो के भन्दा आरोप चाहिँ आयो यो चाहिँ बालेनले मतदान नगर्नु के अरे प्रदेशको लागि, रास्वपाले त्यो बेलामा होइन चुनाव नदिनु, के उम्मेदवार नदिनु प्रदेशको लागि, यी कुराले गर्दा उहाँमाथि आरोप आएको। अस्ति बाबुराम भट्टराईजीले भेटेर कुरा बुझे भन्नुभएको छ, प्रश्न भन्नुभएको छ। बालेनको पनि हामी धर्मनिरपेक्षता, सङ्घीयता, लोकतन्त्रमा हाम्रो क्षमता छैन, हामी यस अगाडि बढ्छौँ आइसकेका छ। रास्वपा सुधार गरिसकेका छ। स्वर्णिम वाग्लेज्यूले उहाँ त लज्जाको विषय हो नि त, उहाँ त डेमोक्रेसी पक्षमा बोलेको यत्रो 40 वर्षदेखि होइन, उहाँले पनि होइन हामी त्यस क्षमता भनिसक्नु भएको छ।
हो।
ए त्यो आरोपलाई अब खण्डन भयो। तर जहाँसम्म गर्नु तपाईँको पक्षमा छन्, हामी छौँ।
भनेपछि नयाँहरू धर्मनिरपेक्षताको पक्षमा अडिग छन् तपाईँहरू सहित।
जहाँसम्म हाम्रो पार्टीलाई अमुक होइन जात धर्मको जुन कुरो छ हो, यो दल यो चाहिँ होइन अब सीमान्तको उत्पीडित जसले पनि बहिष्करण परेको होइन विभेद गर्न परेको समुदायलाई हेर्ने कोही पनि छैन, जसको कोही छैन केही छैन त्यसको पक्षमा उभिनु बोल्नु चाहिँ सही कुरा छ। त्यो देखेर हामीले त्यो समुदायका व्यक्तिलाई हामीले अलि बढी स्थान दिएका छौँ। त्यो समुदायका व्यक्तिलाई हामीले पदाधिकारी लेभलमा अलि बढी उहाँहरू आवश्यक स्थान दिएर आफ्नै पार्टी हो, हाम्रै हो यो, ताकि यसको अर्थ हामी अरूलाई त्यसबाट माइनस गर्छौँ बहिष्करण गर्छौँ भनेको होइन।
तपाईँहरूलाई हो।
तर हामीमाथि विभेदीकरणको, बहिष्करणको, अन्यायको, अत्याचारको हाम्रो आस्था विचार प्रकट गर्दै गर्दा है, प्रार्थना गर्दै गर्दा, मस्जिद मन्दिर चर्च गुम्बा जाँदै गर्दा किन हाम्रो धरपकड हुन्छ, यो पार्टी त्यो विषय बोल्छ भन्ने त्यो विश्वास भएको नाताले अपराध लिनुभएको छ। हामी त्यो स्वीकार गर्छौँ, गर्व गर्छौँ, हामी लुकाउँदैनौँ। तर हरेक व्यक्तिको आफ्नो आस्था हुन्छ। नेपाली कङ्ग्रेसमा, एमाले, माओवादीमा, राष्ट्र सबैमा बढी मात्रामा 95% त हिन्दू धर्मकै व्यक्ति छ नि त, त्यो पार्टी हिन्दूको त होइन, तर व्यवहार कता कता आउँदो रहेछ। हाम्रो पार्टीमा 90% जति क्रिस्चियन व्यक्ति बढी छन्। हामी क्रिस्चियन पार्टी चाहिँ होइन, तर व्यक्ति बढी छन् भने यसले हामी सबैलाई संरक्षण गर्छौँ। मुस्लिम बुद्धिस्ट सबै छौँ, हामी हिन्दू पनि छौँ, सबैको हामी संरक्षण गर्छौँ। वास्तवमा सर्वजाति समय भन्दै गर्दा हामीले केटालाई केटी, केटीलाई केटा बनाउने कुराको विरोध गर्छौँ। गर्भपतनलाई हामी बढावा दिँदैनौँ। हामी समलिङ्गी सम्बन्धलाई विवाहको मान्यता दिनुपर्छ र वैवाहिक जस्तो पवित्र संस्थाको धर्मको अर्थको है परिवार होइन घर परिवार रच्ने कुराको होइन नष्ट गर्ने कुरा हामी समर्थन गर्दैनौँ। त्यो नैतिक हाम्रो स्पष्ट छ।
हजुर।
मलाई लाग्छ नेपालमा यो समग्र साउथ एसियामा त एसियामै फेथ, फ्यामिली एन्ड फ्रिडम है, धर्म आस्था विश्वास अति पवित्र कुरा हो। परिवार चाहिँ समाजको एकाइ हो, राष्ट्र बनाउनु परिवारले, र परिवारमा केही पनि हुँदैन अन्तिममा गएर सबै गरेको हामीले परिवारकै रचाइ बसाइ खुसीको लागि हो र स्वतन्त्रता मानव जातिको भित्री चाहना हो। यो कुरा स्पष्ट बोल्ने एकमात्र व्यक्ति, मैले आफूलाई भने घमण्ड हुन्छ, तर एकमात्र party United City Party, the one and only political party in the whole of South Asia which is committed to protecting the sanctity of faith, family and freedom. I want to declare through the stream media this morning. Yeah.
त्यसो तपाईँले यो भनिरहँदा अहिले तपाईँहरूमाथि एकल जातीय वकालतको पनि आरोप लाग्छ क्या, तपाईँहरू चाहिँ ब्राह्मणलाई अन्य जातिहरूलाई चाहिँ गाली गर्नुहुन्छ र दलितहरूलाई मात्रै चाहिँ ठिक छ भन्ने खालको आवाज उठाउनुहुन्छ तपाईँको पार्टी नेतृत्वले भन्ने पनि आरोप लाग्छ। यो बारे चाहिँ के छ तपाईँको धारणा?
स्पष्ट। सामन्तवादको विरोध गर्दै गर्दा
धरानतिरबाट चाहिँ राई लिम्बूको लागि मात्रै पार्टी खुल्यो, काठमाडौँबाट चाहिँ यहाँहरूको पार्टी चाहिँ दलितको लागि मात्रै खुल्यो भन्ने आरोप छ क्या।
पहिले वामपन्थीहरूले, कम्युनिस्टहरूले होइन सामन्तवादको विरोध गर्दै हरेक धनी व्यक्ति हरेक सामन्तको काट्छ मार्छ नभनेर त्यो चरित्रको होइन एउटा अन्याय गर्ने काम लगाउने तर धान सान होइन अन्न चाहिँ नदिने त्यसको विरोध गरे भने जस्तै यहाँ कसैले ब्राह्मणवादको, क्षेत्रीयतावादको अथवा ठालुतन्त्रको विरोध गर्छ भने त्यो व्यक्तिको नभएर, त्यो अमुक जात जाति भाषा धर्मको नभएर त्यो प्रवृत्तिको भ्रष्टाचारी तन्त्रको अन्यायतन्त्रको विरोध गरेको हुनसक्छ। यसरी लानुपर्ने हुन्छ, हो नै त्यो भन्नुपर्छ। र हाम्रो पार्टी चाहिँ स्पष्ट गरौँ, हामी आस्था अमुक आस्थाद्वारा एउटा भित्री नीतिद्वारा चल्ने व्यक्ति हुँदै गर्दा पार्टी सबैको साझा हो र यसले खास गरी दलनमा, अन्यायमा, उत्पीडनमा बहिष्करण भयो मैले भने परेका समुदायलाई यसले विशेष गरी ग्राह्यता दिन्छ। तपाईँको मृत्यु भयो, तपाईँ शरीरलाई दफन गर्न चाहनुहुन्छ, दफन गर्नै पाउनुहुन्न, अनि बाध्य जलाउनै पर्ने कि त बाहिर पर्ने कि त भगाएर राति गाड्नुपर्ने। मानिस conception, from the birth of conception है, from the moment of conception up to death होइन, गर्भधारण भएको क्षणदेखि मृत्यु पर्यन्तसम्म मानव जीवन चाहिँ सम्मान प्रतिष्ठा योग्य छ। यो हाम्रो धारणा हेर्नुहोस् सबैको। यसले गर्दा जाति विभेदमा परेका, धार्मिक अल्पसङ्ख्यक बहिष्करण परेका, भाषिक लैङ्गिक अल्पसङ्ख्यक परेका भनौँ है, त्यो सबै समुदायलाई हामीले समेट्ने भन्ने गर्दा हामी अप्राकृतिक कुरा चाहिँ हामी मान्दैनौँ।
जस्तो कि सर तपाईँले यो भनिरहँदा हिजो भर्खरै मात्र नेपाल सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले राजीनामा दिनुभयो। उहाँले के भन्नुभयो भने अब म सक्रिय राजनीतिमा आउँछु, उज्यालो नेपाल अभियानमा आउँछु भनेर पनि दाबी गर्नुभयो।
आउँछ।
अब तपाईँहरूले पनि अहिले नयाँ आएका उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी एक पनि भइसकेको अवस्था छ।
यो हुँदै गर्दा उहाँको अभिव्यक्तिले चाहिँ रास्वपा र उहाँहरूको बिचको एक किसिमको टकराव अझै बाँकी रहेको हो कि, अझै पनि उहाँहरू चाहिँ मिल्न नसक्ने हो कि, जनतालाई धोका हुने हो कि भन्ने प्रश्नहरू यति बेला आम सर्वसाधारण विशेष गरी रवि लामिछानेको, बालेन्द्र शाहको, कुलमान घिसिङको शुभेच्छुकहरूले प्रश्न गर्दैछन्।
गरेका छन्। राइट राइट।
के लाग्छ उहाँको यो हिजो उहाँले दिनुभएको यो जुन ऊ छ राजीनामा छ, यसले के सन्देश दिँदैछ नेपाली समाजलाई, के सङ्केत गर्दैछ अबको राजनीतिमा, के छ तपाईँको विश्लेषण यो बारेमा?
यसमा पहिलो दाँतमा ढुङ्गा भने चाहिँ उहाँले एक हप्ताभित्रमा अगाडि नै जब उहाँ रास्वपाको दोस्रो वरीयताको उपाध्यक्ष बन्ने हुनुभयो, सम्झौता भयो, त्यो चाहिँ साँझै गएर उहाँले प्रधानमन्त्रीले भेटेर प्रधानमन्त्री चाहिँ अब म राजीनामा गर्दैछु, म पार्टीको उसमा छानिएँ भन्नु पर्थ्यो। उहाँले नैतिकतामा एक प्रकारले उहाँले इमान्दारिता गुमाउनु भयो। उहाँले अझ तर्क गर्दै हिँड्नुभयो, कुलमान घिसिङले
कुलमान घिसिङले नैतिकताको तराजुमा आफ्नो इमान्दारिता गुमाउनु भयो त्यसो भए।
गुमाउनु भयो, उहाँ हल्का ठहरिनु भयो, उहाँ लोभमा पर्नुभयो एक हप्ता बढी मन्त्री पद लिनुको निम्ति है त। त्यसै आशिका तामाङ जस्तो अभियन्ताले यता पार्टीको सभापति बन्ने, उपसभापति बन्ने, उता मन्त्री खाइरहने भन्दाखेरि फेरि होइन भनेर कुलमानले फेरि म त कहीँको छैन भन्नुभयो। त्यहाँ दोहोरी चलो अलिकति हेर्नु ल। अन्तिममा आएर उहाँले फेरि प्रधानमन्त्री पनि मुखलो बोल्नु पर्यो, ल जो जो राजनीति गर्न मन छ यो चाहिँ गैर राजनीतिक सरकार हो, यो गैर दलीय सरकार हो, नागरिक सरकार हो भन्दाखेरि हामी त कोही छैनौँ भन्नुभयो। घन्टी बजाउने हाम्रा जगदीश खरेलले होइन, मन्त्रीज्यूले शुद्ध है राष्ट्रसभाको प्रचार गर्ने, एकता हो भन्ने होइन, पार्टीको कार्यक्रममा जाने बब्लु गुप्ता जस्ता मन्त्रीहरूले, खेलकुद मन्त्री युवा मन्त्रीले पनि होइन भन्दै ढाँटिराख्नु भएको छ। तिनजनाले खुरुक्क आजको दिनमा राजीनामा गर्नुभयो हुन्छ, मेरो यति छ, योभन्दा बढी ड्यामेज कन्ट्रोल गर्ने अवस्था रहँदैन साथी हो, राम्रो हुन्छ।
भनेपछि उहाँहरूले अब राजीनामा दिँदा हुन्छ, बब्लु गुप्ताले, सञ्चार मन्त्री जगदीश खरेलले पनि अब राजीनामा दिएर राजनीतिमा आए हुन्छ होइन?
मन्त्रीले पनि जसरी कुलमान एक हप्ता पर्खेर ढिलो भयो, उहाँहरूको ढिलो नै उहाँहरू साझा गर्नु भएन। मैले त हिजो विज्ञप्ति निकालेर मैले त भनिसकेको छु, यो नागरिक सरकार हो, गैरदलीय सरकार हो, मन्त्रीले राजीनामा दिनुपर्छ। जो राजनीति गर्न मन छ आउनुहोस् अगाडि, गिटार बजाउनु मन छ, घन्टी हल्लाउनु मन छ आउनुहोस् अगाडि। मेरो त आह्वान यो छ मन्त्री आज पनि आउनुहोस्, गिटार बजाउन आउनुहोस्, तपाईँहरू आउनुहोस्।
पत्याउँछ नि त उहाँ जस्ता चर्चित व्यक्तिहरूले गिटारलाई।
कहाँ तपाईँको हामी राष्ट्रिय अन्तर्राष्ट्रिय नियोगले हामीले आएर भेटिसके, यता आइसके, सबै आइसक्यो। 25वटा जेनजी समूहलाई म समायोजन गरिराखेको छु, Gen Z united plus Gen XYZ coalition, Gen XYZ एउटा पुस्ताले मात्रै होइन, तिनटै चारवटै पुस्ताले, बाउ नाति छोरा पुस्ताको कोलिसनको म त्यो लिड गरिराखेको छु। यहाँ तपाईँको चाहिँ हार्ने जित्ने खेला भइराखेको छ, कहाँ नभए नि सब भइसकेको छ नि त। अब सबै होइन, पूर्व मन्त्री, राज्य मन्त्री, न्यायाधीशदेखि लिएर सबै सांसद, पार्टी नेता हामीसँग छलफलमा हुनुहुन्छ, तपाईँ कतिवटा साथी हुनुहुन्छ, हिजो बेलुका अस्तिको दिन राति बिहान होइन सबै हुनुहुन्छ, सबैतिर भइराखेको छ। मैले धेरै बोल्न मिल्दैन अहिले, धेरै बोल्न मिल्दैन। मैले त अब घटीमा चुनावको दिन गर्ने हो, राष्ट्रिय दल बन्ने हो भन्दै गर्दा प्रत्यक्षमा 10-12 सिट समानुपाती 25 सिट गरेर मैले ठुलो पार्टी धेरै भन्दिनँ म, तर 35-40 सिटको पार्टी बनाउने मेरो प्लान यो छ योपालिमा। हेर्नु म आफै प्रत्यक्षमा जाँदैछु।
सम्भावना छ। तपाईँहरूलाई त अब राष्ट्रिय स्वतन्त्र पार्टी नै खतरा हुने अवस्था आयो, पुराना दलहरू नै तपाईँहरूभन्दा भारी देखिने अवस्था छ अहिलेको अवस्थामा।
नयाँलाई मेरो शुभकामना छ, उहाँलाई कुनै खतरा छैन। जुन राष्ट्रपतिको अगाडि लेख्नुभयो, बोल्नुभयो, उहाँका पार्टीका नेताले, कार्यकर्ताले, यहाँ हाम्रो यो 3 नम्बर क्षेत्रका सांसद के अरे तोसीमा कार्कीज्यूले होइन, नेपालमा अमुक धर्मका मान्छेबाट हाम्रो दुःख भयो भने कुरा युट्युबमा उहाँले लेख्नुभयो, बोल्नुभयो, आँसु झार्नुभयो। विराज भक्त श्रेष्ठज्यूले उहाँले होइन 50 पैसाको सिटामोल दिएर धर्म परिवर्तन गराउने भनेर जुन तरिकाले समुदायमाथि आक्रमण गर्नुभयो र राष्ट्रपतिले जुन प्रकारको परिपत्र जारी गर्नुभयो रवि लामिछानेज्यूले चाहिँ होइन, सूक्ष्म निगरानी गर्नु र आवश्यक कारवाही गरेर परिपत्र जारी गर्नुभयो। यस्ता कुराले उहाँलाई समुदायको तर्फबाट ट्रस्ट गुमेको अवस्था छैन होला।
कुन चाहिँ समुदायले? क्रिस्चियन समुदायले?
क्रिस्चियन समुदायको ट्रस्ट गुमेको अवस्था छ, मुस्लिम समुदायमाथि आक्रमण हुँदाखेरि चुप लागेको अवस्था छ, गुमेको। यो गम्भीर विषय छ, म यस्तो धेरै उछाल्न चाहन्न, किनकि अहिले मलाई यी नयाँ दललाई समेटेर अगाडि बढाएर म त I am speaking as a father heart है त, म त पिताको रीतिले के बोलिरहेको छु भने पुरानो दललाई पहिले प्रतिस्थापन गरिसकौँ, नयाँलाई स्थापित गरौँ, काम गरौँ र त्यसपछि नयाँमा जाउँला भनेर म गरिरहेको छु।
भनेपछि राष्ट्रिय, हजुर हजुर,
हेर्नु होला,
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले चाहिँ बुद्धिस्टहरूले, क्रिस्चियनहरूले अथवा अन्य कुनै धार्मिक अल्पसङ्ख्यकले पत्याएको छैन त्यसो भए तपाईँको विश्लेषण?
त्यो पत्याएको अवस्था रहेन उहाँको। त्यो अलिकति एकल नष्टीयता उहाँको घोषणापत्रमा, त्यो परिपत्रमा, गृहमन्त्रीको परिपत्रमा अनि समलिङ्गी सम्बन्धलाई मान्यता दिनु भन्ने परिपत्र आदेशले कुराले भोलि तपाईँको चर्चले, गुमाले, धर्मगुरुले के केटा केटा बिहा गराइदिन सक्छ भन्ने कुरा आउँदाखेरि म सक्दिनँ भनौँ ल, जेल जाने अवस्था भइरहेको छ। हेर्नु होला, यो गम्भीर विषय छ। I don't want to politicize it है, म राजनीति एङ्गल दिन चाहन्न, तर गम्भीर विषय छ र विद्युतले यसमा बोल्छ, बोलिराखेको छ, पार्टी पनि बोल्छ। हेर्नु होला,
जस्तो कि अब तपाईँहरू निर्वाचन नजिकै गर्दाखेरि पुरानाहरू एक बन्ने अवस्था देखिराखेको अवस्था छ। काङ्ग्रेस एमाले काङ्ग्रेस एमाले गठबन्धन गर्ने भन्ने चर्चा छ।
त्यसले प्रुभ गरेको हाम्रो शक्ति के रहेछ,
हुन त पुष्पकमल दाहाल प्रचण्डले मसँगैको संवादमा उहाँले भन्नुभएको थियो, हामी कुनै पनि दलसँग गठबन्धन गर्ने, चुनावी गठबन्धन गर्ने तयारीमा छैनौँ, यो भ्रम फैलाउने काम मात्र भएको हो। राष्ट्रिय सभाको विषयमा भेटघाट भएको छ, तर प्रतिनिधि सभाको निर्वाचनको निम्ति कुनै छलफल भएको छैन र हामी त्यो मानसिकतामा छैनौँ।
के पत्ता हिजो गङ्गा थापाले कुरो खोलिदिइसक्नुभयो, किनबेचै भएको छ, तालमेल मात्रै किनबेच भएको छ।
स्पष्टसँगले
हिजो गङ्गा थापाले पार्टीको महामन्त्री, कङ्ग्रेसको पार्टीको महामन्त्री हिजो पोल खोलिदिइसक्नुभयो। कङ्ग्रेस एमाले माओवादी गठबन्धन मात्रै होइन कि तालमेल मात्रै होइन, किनबेचै भएको भन्ने कुरा बोलिसक्नुभयो उहाँले। एकजना मुस्लिम समुदायको व्यक्तिलाई पठाउँ भनेको होइन, यता ब्राह्मण खसारे समुदाय पठाउने भनेर कङ्ग्रेसले पनि दिएन। हेर्नु, म धेरै बोल्न चाहन्न, म I don't to politicise होइन, डराउनु भइसकेको छ, तिनवटाको गठबन्धन भइसकेको छ, पैसा खेल भयो, राष्ट्रिय सभाको लागि हिजो अस्तिको दिन भइसक्यो हेर्नु होला।
भनेपछि उहाँहरू डराउनु भएको छ त्यसो भए।
भने प्रचण्डको कुरो के पत्ता हुनुहुन्छ उहाँ होइन, हाम्रो जम्मा 3000 थिए सेना, हामीले 30,000 पुर्याइदियौँ, त्यो हाम्रो जित जितै हो नि भने यसो गरेको भिडियो त कति 15 वर्ष कटाएको छ नि साथी, किन तपाईँ बिर्सनुहुन्छ? 3000लाई 30,000 पुर्याउने व्यक्ति प्रचण्डको के पत्याउनुहुन्छ?
अब तपाईँहरू के त अब नयाँहरू एक हुने कि नहुने? तपाईँकै भनाइको गर्दा त ल काङ्ग्रेस एमाले तत्कालीन अवस्थाको माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टी एक भयो भने तपाईँहरू जस्ता नयाँहरू जो हुनुहुन्छ, रेशम चौधरीको पार्टी छ, तपाईँहरूको संयुक्त नागरिक पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी, अर्को देश विकास पार्टी लगायत थुप्रै चर्चित व्यक्तिहरूको पार्टी जुन छ नि, अहिले तपाईँहरू एक हुने अवस्था बन्छ कि बन्दैन त पुरानोहरू जस्तै?
एक डराउने पार्टी, राष्ट्रिय परिवर्तन पार्टी,
के हो तपाईँहरूको अब?
यहाँ अलिकति समस्या के भएको छ भने हाम्रो कति पार्टीको नस्लीयतावादले गर्दा है, हामी समेट्ने उहाँहरू एकल बाइकट गर्ने कुराले गर्दा हर्क साम्पाङजीको चाहिँ अलिकति त्यो वार्तामा आउने भन्दा नि बढी नै पहिले हामी कोहीसँग गर्दैनौँ भनेर बाहिर फाइबटी लाउने, भित्रभित्रै पार्टीका नेता कार्यकर्ता चाहिँ गर्ने संयोजन गर्ने काम गरिरहनु भएको थियो, अलिकति तालमेल मिलेको छैन। तर म त अझै धैर्य गरेर सहेर पर्खेर म त हेर्नु 62 63मा गिरिजा बाबुले गरेको रोल जस्तै मेरो पार्टी कङ्ग्रेस जिताउनु होइन, तर संविधान सभा बनाउनु जनतालाई जिताउनु भन्ने उहाँको थियो नि भित्रबाट। त्यस्तै म अहिले मलाई हर्क साम्पाङ, रवि, बालेन, कुलमान, सुदन किराँती होइन, मिराज भाइ त सिद्धिको सकिएको होइन, अवसरवादले गर्दा सिद्धि हो नि, सिद्धि मिराज सिद्धि उनको अब सान्दर्भिकतै सिद्धि हो कि त्यो होटल पाँच तलामाथि 2 महिना पछाडि पार्टी गठन गरेर हुँदैन, क्रान्तिकारी मान्छे अगाडि आउनुपर्छ।
यसै दिए मिराज चाहिँ
हामी त त्यही दिनबाट छ नि त, बेलुकादेखि छ होइन, फिल्डमै छ हामी त है, सेनालाई प्रहरीले गोली नहाले बाबु भन्दै हिँडिरहेका छौँ। यो अवस्थामा हेर्नु होला, म चाहिँ अलिक धेरै कुराले मलाई बताउनु, तपाईँले जुन सोध्नुभयो, तर अहिले म के गर्दैछु, बिहान मात्रै मैले के के गरेँ, धेरै मलाई बताउनु मिल्ने अवस्था छैन, म सबैलाई समन्वय गरिरहेको छु, यति बताएँ मैले।
भनेपछि नयाँहरू एक हुन्छन् अब निर्वाचनमा, सम्भावना छ त्यो?
तालमेल
के छ त अब? न
यहाँसम्म कि मेरो क्षेत्र मोरङ क्षेत्रमा तिनका सुनिल शर्माज्यूलाई पनि मैले के भनिरहेको छु भने तपाईँ राम्रो मान्छे, असल मान्छे हो, विश्वप्रकाश शर्माले 3पल्ट चुनाव जित्न उठ्नुभयो, 2पल्ट हार्नुभयो, एकपल्ट जित्नुभयो, उहाँले घोषणा गर्नु उठ्नु भएको, तपाईँ 3पल्ट उठ्नुभयो, 2पल्ट हार्नुभयो, एकपल्ट जित्नुभयो, तपाईँ सम्मानित व्यक्ति बन्नुपर्छ, तपाईँले अब त्यहाँ लोभ गर्ने होइन, हामी आइसक्यो भनेको छु मैले सुनिल शर्मालाई उहाँको टिममा भन्छु
सुनिल शर्मालाई जस्तो कि अब अन्तमा जाँदा जाँदै मेरो एउटा मात्र प्रश्न, जस्तो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीको एकता भइरहँदा बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाउने र निर्वाचनपछिको प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाटको उम्मेदवार बालेन्द्र शाह रहने भन्ने जुन चर्चा छ, यहाँहरू पनि अब उहाँहरूसँगै सहकार्य गर्ने होला, भोलि निर्वाचनमा सकारात्मक सोचे जस्तो नतिजा आयो भने उहाँहरूलाई नै समर्थन गर्ने पनि होला।
गर्ने गर्न सकिन्छ।
अब त्यो हुँदै गर्दा तपाईँहरू बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा समर्थन गर्न तयार हो कि होइन, के छ तपाईँहरूको?
यसमा पनि एउटा क्लियरिफाई गरिहाल्छ, हामी अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको अवस्थामा छैनौँ होइन, संसदबाट निकाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले नै उहाँ चुनाव जित्नुको पहिलो पाटो छ, जित्नुहुन्छ अर्को पाटो छ, संसदको नेता बन्नु अर्को पाटो छ, व्यवहारमा के अगाडि अनुष्ठान एउटा राजनीतिक अनुष्ठान एउटा भयो, व्यवहारको दल संसदीय दलको नेता बन्नु अर्को पाटो छ। त्योभन्दा अगाडि नै भित्ते प्रधानमन्त्री भित्ते राष्ट्रपतिको पहिले कुरा आइसकेको अवस्था, फेरि उहाँलाई तेस्रो व्यक्ति के भित्ते प्रधानमन्त्री बन्ने हुन् कि भनेर मलाई अलिकति अस्ति अप्ठ्यारो लागेको थियो, कसै गरी जिताउला केही गरौँला, तर उहाँ पनि धेरै कुरामा खुल्नुपर्छ। उहाँ आदिवासीको पक्षमा, गरिब दुःखीको पक्षमा, सुकुम्बासीको पक्षमा है, ठेलागाडामा मकै बेचेर निर्वाह गर्नेको पक्षमा हुन्छ कि हुनुहुन्न? ती आँसु झरेका आँसु उहाँले पुछ्नुहुन्छ पुछ्नुहुन्न? त्यहाँ उहाँले सुधार गर्नुभयो भने हाम्रो समर्थन रहन्छ। उहाँ अलिकति एक प्रकारको होइन हुने खानेको मात्रै प्रचण्डले भने चाहिँ सुकिला मुकिला मात्रैमा लाग्नु भने हाम्रो समर्थन रहँदैन। यति भनेर मैले आइतबार म पर्खन्न, तर पुराना तिनवटा दललाई विस्थापित नयाँलाई स्थापित गर्न म लागिरहेको छु, यति भन्न चाहन्छु।
भनेपछि यदि बालेन्द्र शाह प्रधानमन्त्री बन्ने अवस्था निर्वाचनपछि आयो भने यहाँहरूको समर्थन रहन्छ खबरदारी सहित।
हामी समर्थन गर्छौँ, खबरदारीसहित रहन्छ।
हुन्छ विद्युतजी, निकै नै महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आसन्न निर्वाचनमा यहाँहरूले सोचे अनुरूपको प्रतिफल आओस् यो कामना पनि छ।
हस्, सम्पूर्ण साथी मिडियाकर्मीहरूलाई पनि होइन 8-10 जना यहाँ हुन्छ त, सबैजना धेरै धन्यवाद छ। तपाईँको शुभकामना लागोस् र सम्पूर्ण नेपाली जनताको माझ साथ समर्थन आयो भने हामीले अब फागुन 21 गर्ने हो राष्ट्रिय दल बन्ने भन्ने गर्दा संयुक्त नागरिक पार्टीलाई गिटार चिन्ह चुनाव चिन्हमा मतदान दिनुहोला। हस्, धेरै धन्यवाद।
Thank you so much.